नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्ममा हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको तपाईँको यो भिडियोमा युनिटरी मेथडको म आइक्यू क्लास लिएर उपस्थित भइसकेको छु। यही तपाईँ लोकसेवाको एक्जामिनेसनमा प्रिपरेसन गर्नु भइरहेको छ भने लोकसेवाको अक्सर तपाईँको एक्जामिनेसनमा प्री टेस्ट तपाईँको एक्जाम हुन्छ, जसमा तपाईँको आइक्यू आउँछ र युनिटरी मेथड तपाईँको यदि आइक्यूमा परिरहेको छ भने मतलब आइक्यू क्लासमा तपाईँको जुन हामी पढाउँछ भने सबै कुरा तपाईँको पढाउँछौँ। तर तपाईँ कुन तपाईँको जुन रहेको छ तहको पदको कुन सेक्टरको तपाईँको प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको सिलेबस हेरिदिनुहोस्। त्यसको सिलेबसमा तपाईँको एक एक नियम जस्तै अङ्ग्रेजीमा तपाईँको युनिटरी मेथड भनिन्छ त्यो रहेको छ भने तपाईँको लागि यो भिडियो धेरै लाभदायक नै हुनेवाला छ। प्रश्न नम्बर तपाईँको एकमा हेर्नुहोस् के भनिरहेको छ, एले कुनै कार्य 8 दिनमा तथा बीले सो कार्य 12 दिनमा गर्न सक्छ। भनेको एले 8 दिनमा गर्छ, बीले 12 दिनमा गर्न सक्छ भने ए र बी तपाईँको जुन रहेका छन् दुवैजना मिलेर कार्य कति दिनमा समाप्त गरिदिन्छ भनिरहेको छ। ए र बी दुवैजना मिलेर कार्य कति दिनमा समाप्त गरिदिन्छ तपाईँको सोधिरहेको छ। यहाँ तपाईँ के लेख्नुहोला ए, त्यसपछि तपाईँ यहाँ बी लेख्नुहोला, त्यसपछि टाइम भयो, त्यसपछि वर्क भयो, त्यसपछि तपाईँको यहाँ इफिसियन्सी भयो। यहाँ तपाईँको 8 भयो, त्यसपछि यहाँ तपाईँको 12 भयो। दुवैको तपाईँ एलसिएम लिनुहुन्छ भने दुवैको एलसिएम तपाईँ कति आइहाल्छ, 24 आयो र 24 डिभाइडेड बाई तपाईँ 8 गर्नुहुन्छ भने कति हुनुहुन्छ इफिसियन्सी 3, यहाँ इफिसियन्सी तपाईँ कति आयो 2 आयो। अब तपाईँको दुवैजना मिलेर साथमा काम गरिरहेका छन्, दुवैजनाको तपाईँको ए प्लस बी को तपाईँको के निकाल्नु पर्यो डे, तपाईँको कति समय लाग्छ भनेको तपाईँको दिनमा दिएको छ भने दिनमा, तपाईँको घन्टामा दिएको हुन्छ भने घन्टामा, मिनटमा दिएको हुन्छ मिनटमा, जेमा पनि तपाईँको समय दिएको हुन्छ त्यसमा हजुरलाई निकाल्नु पर्छ। हामीहरूको दिनमा दिएको छ भने दिनमा हामीहरू निकाल्छौँ। तपाईँको हामीहरूको फर्मुला वर्क बाई तपाईँको इफिसियन्सी रहेको छ, वर्क टोटल तपाईँको 24 रहेको छ, दुवैको छ भने दुवैको इफिसियन्सी तपाईँ जोड्नुहुन्छ भने दुवैको इफिसियन्सी तपाईँको 5 भयो, 24 बाई तपाईँको के भयो 5 र तपाईँको 4 को टेबल 5सम्म पर्नुहुन्छ भने 20 र माथि तपाईँ के गर्नुहुन्छ प्लस मतलब 4 इन्टु 4 बाई तपाईँको 5 गर्नुहुन्छ भने तपाईँको यति दिनमा नै के हुन्छ दुवैजना मिलेर कार्य के गर्छन् कम्प्लिट गर्छन्। हामीहरूको एन्सर यहाँ आउँछ तपाईँको 4 इन्टु तपाईँको 4 बाई 5, तपाईँ हामीहरूको जुन रहेको छ 4 को टेबल 5सम्म पर्नुहुन्छ भने 20 प्लस तपाईँ यो 4 गर्नुहुन्छ भने 24 भनेको यही कुरा रहेको छ। मात्र हामीहरूको मिक्स फ्रेक्सनमा हामीहरूलाई के गर्नुपर्छ लेख्नु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब बीमा हेर्नुहोस्, ए र बी मिलेर कुनै कार्य तपाईँको 2 दिनमा, बी र सी मिलेर सो कार्य तपाईँको 3 दिनमा तथा तपाईँको ए र सी मिलेर तपाईँको त्यो जुन कार्य रहेका छन् 6 दिनमा गइरहेका छ भने A plus B plus C तपाईँको मतलब तिनटैजना मिलेर ए बी र सी रहेको छ, मैले A plus B plus C भने मतलब तिनटैजना मिलेर कति दिनमा सम्पूर्ण कार्य गर्न सक्छन्, सो कार्य कति दिनमा गर्न सक्छन्, पुरा गर्न सक्छन् तपाईँको भनिरहेको छ। हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँको हामीहरूको यहाँ ए प्लस बी छ, त्यसपछि बी प्लस सी छ, त्यसपछि सी प्लस ए छ। हामीहरूको यसको 2 दिन छ, यसको 3 दिन छ, यसको 6 दिन छ। यो तपाईँको टाइम भयो, यो तपाईँको वर्क भयो, यो तपाईँको इफिसियन्सी भयो र तपाईँको के हुन्छ 6 तपाईँको के आयो वर्क आयो, टोटल 6 तपाईँको आयो। अब तपाईँले के निकाल्नुपर्छ इफिसियन्सी, यसको इफिसियन्सी तपाईँको 3, यसको इफिसियन्सी तपाईँको 2, यसको इफिसियन्सी तपाईँको के आयो 1 आयो। इफिसियन्सी तपाईँको आइसक्यो सबैजनाको तिनटैजना मिलेर भनिरहेका छन् भनेको तपाईँको A plus B plus B plus C छ, फेरि सी प्लस ए छ is equal to तपाईँको 3 प्लस 2 प्लस 1। हेर्नुहुन्छ भने 2 ए छ, तपाईँको 2 बी छ, त्यसपछि 2 सी छ is equal to 6 भयो। तपाईँको 2 कमन आउँछ, A plus B plus C is equal to 6 भयो। A plus B plus C is equal to efficiency तपाईँको 3 आयो। हेर्नुहोस्, हामीहरूको मात्र A plus B plus C का इफिसियन्सी निकालेका छौँ, किनकि जब अब हामीहरू के निकाल्न जान्छौँ, दिन जब निकाल्न जान्छौँ भने तपाईँको वर्क बाई इफिसियन्सी चाहिन्छ। वर्क टोटल 6 छ, तिनटैको इफिसियन्सी हामीहरूको 3 आयो।
र 6 डिभाइड बाई तपाईँ 3 गर्नुहुन्छ भने तपाईँको कति एन्सर आयो? 2 दिन। तपाईँको ए प्लस बी तपाईँको जुन रहेको छ प्लस सी मिलेर तिनटैजना मिलेर कति दिनमा त्यो कार्य कम्प्लिट गरिदिन्छ? 2 दिनमा त्यो काम के गरिदिन्छन्? कम्प्लिट गरिदिन्छन्। प्रश्न नम्बर अब तपाईँको 3 मा हेर्नुहोस् के भनिरहेको छ, एले कुनै कार्य 12 दिनमा तथा बीले सो कार्य 15 दिनमा पुरा गर्न सक्दछन् भने उनीहरू एकसाथ मिलेर कार्य सुरु गरे, तर 4 दिनपछि एले कार्य गर्न छोड्यो। 4 दिनपछि एले काम गर्न छाडेको छ भने बीले एक्लै बाँकी कार्य कति दिनमा सक्छ होला? बीले एक्लै कति काम गर्छ? बाँकी जुन कार्य रहेको छ त्यो मात्र गर्छ, त्यो कति दिनमा सक्छ होला भनिरहेको छ। हेर्नुहोस् हामीहरूको यहाँ ए भयो, त्यसपछि तपाईँको बी, हामीहरूको यहाँ टाइम, यहाँ वर्क, यहाँ इफिसियन्सी। तपाईँको यहाँ 12 दिन भयो, यहाँ 15 दिन भयो। तपाईँको दुवैको यहाँ जुन रहेको छ के गर्नुहुन्छ, दुवैको तपाईँको हामीहरूको जब एलसिएम लिनुहुन्छ भने तपाईँको वर्क कति आयो? वर्क तपाईँको 60 आयो। 60 डिभाइडेड बाई 12 गर्नुहुन्छ भने 5, यहाँ तपाईँको के आयो? 4, 4 तपाईँको यहाँ के आएको छ? इफिसियन्सी आयो। तपाईँको के जुन रहेको छ 4 दिनको काम, 4 दिन तपाईँको जुन रहेको छ 4 दिनको हामीहरू के निकाल्छौँ? काम। 4 दिन तपाईँको ए प्लस बी दुवैजना मिलेर गरेका छन्। एक दिनमा तिनीहरू कतिवटा काम गरिरहेका छन्? 9वटा। तपाईँको इन्टु 4 कति भयो? 36 काम तपाईँको कम्प्लिट भयो। अब बाँकी काम तपाईँको 60वटा मध्ये कति छ? 60 माइनस तपाईँ 36 गर्नुहुन्छ भने 24वटा बाँकी काम छ। अब बी जुन रहेको छ एक्लै त्यो गर्छ, त्यसको दिन अब निकाल्नु पर्यो वर्क बाई इफिसियन्सी। बाँकी काम 24 छ, बी को इफिसियन्सी कति छ? 4। बाँकी कार्य कति दिनमा गर्छ बीले? 6 दिनमा। बाँकी कार्य बीले कति दिनमा गइरहेको छ? बाँकी कार्य बीले तपाईँको 6 दिनमा गइरहेको छ। प्रश्न नम्बर तपाईँको 4 प्रश्न नम्बर 4 मा तपाईँले के भनिरहेको छ, ए तथा बीले कुनै कार्यलाई अलग अलग रूपमा गर्छ भने एलाई 20 दिन लाग्छ र बीलाई तपाईँको 30 दिन लाग्छ भनिरहेको छ। उनीहरूलाई केही समयसँगै कार्य गरे त्यसपछि बीले तपाईँको काम छोड्यो। यदि बी भनिरहेको छ, यदि बाँकी एले तपाईँको जुन रहेको छ बाँकी कार्य तपाईँको एले 10 दिनमा पुरा गर्यो भने बीले कति तपाईँको दिनसम्म कार्य गरेको थियो भनिरहेको छ। हेर्नुहोस्, एले 20 दिनमा बीले 30 दिनमा काम गरिदिन्छन्, दुवैजना मिलेर साथमा काम गरिरहेका छन्। कति दिन साथमा मिलेर काम गरे यो भनेको छैन, मात्र भनिरहेको छ बीले काम छोड्यो केही दिनपछि भने बाँकी काम तपाईँको जुन रहेको छ एले 10 दिनमा पुरा गरिदियो भने बीले कति दिन काम गरेको छ हजुरलाई त्यो निकाल्नको लागि भनेको छ। यहाँ तपाईँ ए लेख्नुहोला, त्यसपछि यहाँ के गर्नुहोला बी लेख्नुहोला। यहाँ तपाईँको टाइम, त्यसपछि वर्क, त्यसपछि इफिसियन्सी। तपाईँको एक कति दिनमा? 20 दिनमा, यसको कति दिनमा? बीले तपाईँको 30 दिनमा, दुवैको तपाईँको इफिसियन्सी लिनुहुन्छ भने 60, मतलब वर्क तपाईँको 60 आयो। अब यसको इफिसियन्सी तपाईँको आयो 3, यसको इफिसियन्सी आयो 2। हेर्नुहोस् तपाईँको 10 दिनको काम, 10 दिन कसले काम गरिरहेको छ? एले काम गरिरहेको छ भने 10 दिनको हामीहरू काम निकाल्छौँ। 10 इन्टु एले 3, एक दिनमा 3वटा काम गर्छ भने 10 दिनमा 30वटा काम एले गरिदियो। बाँकी काम अब तपाईँको कतिवटा छ? बाँकी काम तपाईँको जुन रहेको छ 60 मध्ये तपाईँको 30वटा काम भयो भने 30वटा बाँकी काम रहेको छ। बाँकी काम दुवैजना मिलेर गइरहेका छन्, A plus B work by तपाईँको इफिसियन्सी वर्क कति छ? 60, इफिसियन्सी तपाईँको दुवैको जोड्नु छ भने 5। दुवैजना साथमा मिलेर 6 दिन काम गरेका छन्, जसमा तपाईँको बी पनि समावेश छ भने बीले तपाईँको कति दिन काम गर्यो? बीले तपाईँको 6 दिन काम गर्यो। बी नै तपाईँको जुन रहेको छ त्यसको 6 दिन के हुन्छ? एन्सर तपाईँको हुन्छ। अब तपाईँको प्रश्नमा जो 5 रहेको छ, प्रश्न 5 हेर्नुहोस्। एले कुनै कार्य 12 दिनमा तथा बीले सो कार्य 15 दिनमा गर्न सक्छ। उनीहरूले सँगै मिलेर कार्य गर्न सुरु गरे। पुरा तपाईँको काम तपाईँलाई 8 दिनमा समाप्त गर्नको लागि बीले काम सक्नुभन्दा कति दिन अगाडि काम छोड्नुपर्छ भनिरहेको छ। भनेको एले तपाईँको कार्य 12 दिनमा गरिदिन्छ, बीले तपाईँको त्यही कार्य 15 दिनमा गरिदिन्छ। उनीहरूसँगै मिलेर काम गर्छन्, तर पुरै काम 8 दिनमा सकाउनको लागि बीले कति दिन काम सक्नुभन्दा पहिला छाडिदिन्छ भनेको तपाईँको बाँकी काम कसले गर्छ? बाँकी काम तपाईँको एले गर्छ। पुरै काम तपाईँको 8 दिनमा सकाउनु छ। हेर्नुहोस्, यहाँ तपाईँको ए भयो, यहाँ तपाईँको बी भयो, यहाँ टाइम, यहाँ वर्क, यहाँ इफिसियन्सी। तपाईँको 12 दिन छ, त्यसपछि तपाईँको 15 छ। दुवैको तपाईँको यहाँ जुन रहेको छ वर्क लिन कति आउँछ तपाईँको एलसिएम लिनुहुन्छ भने 60 आयो। 60 डिभाइडेड बाई 12 5, यहाँ तपाईँ 60 बाई 15 तपाईँको 4 आयो। यहाँ हेर्नुहोस्, एले त तपाईँको पुरै 8 दिन काम गरेको छ। यहाँ तपाईँको जुन रहेको छ एले पुरै 8 दिन त काम गरेको छ। किन 8 दिनमा काम कम्प्लिट गर्नु छ? बीले काम गरेको छ भनेको त्यसको 8 दिनमा जुन काम गरेको छ कतिवटा काम गर्यो? 8 इन्टु एक दिनमा 5वटा काम गरिरहेको छ भने 8 दिनमा कतिवटा काम गर्छ? 40वटा काम। बाँकी काम तपाईँको जुन रहेको छ कसले गर्छ? पुरै काम 8 दिनमा गर्नु छ। एले काम गरिरहेको छ, बीले बाँकी काम तपाईँको जुन 20 वर्ष रहेको छ यसले गरिरहेको छ बीले। भनेको बीको तपाईँको के आयो दिन? बीको दिन तपाईँको कति आयो? 20 डिभाइडेड बाई त्यसको इफिसियन्सी 4 छ, कति आयो? 5 आयो। पुरै काम 8 दिनमा सकाउनु छ। बीले तपाईँको 5 दिन काम गरेको छ भनेको कति दिन काम सक्नुभन्दा पहिला छाडेको छ? 8 दिनमा काम कम्प्लिट गर्नु छ, 5 दिन काम गरेर छाड्यो। 8 माइनस 5 गरिदिनुहुन्छ भने तपाईँको 3 दिन काम सक्नुभन्दा पहिला कसले काम छाडेको छ? तपाईँको 5ले काम छाडेको रहेको छ। प्रश्न नम्बर तपाईँको 6 हो, ए र बीले कुनै कार्य क्रमशः 8 दिन र 12 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले सँगै कार्य गरेर एले कार्य सक्नुभन्दा 2 दिन अगाडि काम छोड्यो। पुरै कार्य गर्न कति समय लाग्छ भनिरहेको छ। हेर्नुहोस्, यहाँ ए भयो, त्यसपछि यहाँ बी भयो, यहाँ तपाईँको टाइम, यहाँ वर्क, यहाँ इफिसियन्सी। यहाँ 8 दिन, त्यसपछि यहाँ 12 दिन, दुवैको लिनुहुन्छ एलसिएम तपाईँको आयो 24 वर्क। अब तपाईँको यहाँ जुन रहेको छ इफिसियन्सी तपाईँको कति आयो? 3, यहाँ इफिसियन्सी तपाईँको आयो 2। तपाईँको यहाँ हेर्नुहोस्, एले कार्य सक्नुभन्दा 2 दिन अगाडि काम छोड्यो भनिरहेको छ। एले कार्य सक्नुभन्दा 2 दिन अगाडि काम छोड्यो। बीले तपाईँको भनेको बीको तपाईँको 2 दिनको काम, बीको 2 दिनको काम। एले काम छोड्यो भनेको बीले त 2 दिन काम गरेको छ, बीको 2 दिनको काम। एक दिनमा त्यसले 2वटा काम गरिरहेको छ भने 2 दिनमा कतिवटा काम गरिदिन्छ? 4वटा। अब बाँकी काम तपाईँको कति छ? बाँकी तपाईँको जुन काम रहेको छ कति छ? बाँकी काम तपाईँको 24 मध्ये 4 घटाइदिनुहुन्छ भने तपाईँको 20 छ। बाँकी काम दुवैजना मिलेर गरेका छन्। बाँकी काम ए प्लस बी दुवैजना मिलेर गरेका छन्। तिनीहरूको डेज निकाल्नु छ। वर्क बाई इफिसियन्सी तपाईँको 20 डिभाइडेड बाई के गर्नुहुन्छ? 5। कति आयो? 20 डिभाइडेड 5 गर्नुहुन्छ भने 4। हेर्नुहोस्, दुवैजना मिलेर 4 दिन काम गर्यो र तपाईँको बीले एक्लै 2 दिन काम गरेको छ। टोटल दिन कति भयो? 4 प्लस तपाईँको 2, 6 दिन काममा पुरै काम के भएको छ? समाप्त भएको छ। पुरै काम कति दिनमा समाप्त भएको छ? पुरै काम तपाईँको 6 दिनमा समाप्त भएको छ।